हाम्रो परिवारलाई हामीले कसरी स्वस्थ बनाउन सक्छौँ, हामीले हाम्रो परिवारबाट परमेश्वरको कसरी महिमा गर्न सक्छौँ भन्ने कुरा तपाईँ हामी परमेश्वरको वचनबाट सिक्दै आइरहेका छौँ। सबैजनालाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। म सबैभन्दा अगाडि उत्पत्ति 5 अध्यायलाई पाठ गर्न चाहन्छु। यो अध्याय लामो छ अनि यो खण्डबाट, यो अध्यायबाट आज म तपाईँहरूको बिचमा केही कुरा बाँड्न लागिरहेको छु, जुन कुरा चाहिँ मैले तपाईँहरूको बिचमा अगाडि यहाँ स्क्रिनमा पनि राखेको छु। आज ईश्वरीय पारिवारिक पुस्ताको बारेमा, गडली फ्यामिली जेनेरेसनको बारेमा हामी उत्पत्ति 5 अध्यायबाट हेर्न लागिरहेका छौँ। म तपाईँहरूको बिचमा यो खण्डलाई पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, आदमदेखि नोआसम्मको वंशावली भनेर उत्पत्ति 5 अध्यायको शीर्षक राखिएको छ। यहाँ आदमको लिखित वंश विवरण यही हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले तिनलाई आफ्नै स्वरूपमा बनाउनुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। आदमको उमेर 130 वर्षको हुँदा तिनले आफ्नै स्वरूपमा एउटा छोरालाई जन्म दिएर तिनको नाउँ सेत राखे। सेतको जन्म भएपछि आदम 800 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे। सेतको वंश 6 पददेखि। सेतको उमेर 105 वर्षको हुँदा तिनले एनोसलाई जन्माए। एनोस जन्मेपछि सेत 807 वर्षसम्म बाँचे। तिनका अरू छोराहरू जन्मे। सेतको जम्मा उमेर 912 वर्ष भएको थियो अनि तिनी मरे। एनोसको उमेर 90 वर्षको हुँदा तिनले केनानलाई जन्माए। केनान जन्मेपछि एनोस 815 वर्षसम्म बाँचे। तिनका अरू छोरा छोरीहरू जन्मे। एनोसको जम्मा उमेर 905 वर्ष भएको थियो अनि तिनी मरे। केनानको उमेर 70 वर्षको हुँदा तिनले महालेललाई जन्माए। महालेल जन्मेपछि केनान 840 वर्षसम्म बाँचे अनि तिनका अरू छोरा छोरीहरू जन्मे। केनानको जम्मा उमेर 910 वर्ष भएको थियो अनि तिनी मरे। महालेलको उमेर 65 वर्षको हुँदा तिनले येरेदलाई जन्माए। येरेद जन्मेपछि महालेल 830 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। महालेलको जम्मा उमेर 895 वर्ष भएको थियो अनि तिनी मरे। येरेदको उमेर 162 वर्षको हुँदा तिनले हनोकलाई जन्माए। हनोक जन्मेपछि येरेद 800 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। येरेदको जम्मा उमेर 962 वर्ष भएको थियो अनि तिनी मरे। हनोकको उमेर 65 वर्ष हुँदा तिनले मतुसाएललाई जन्माए। मतुसाएल जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँड्दै रहे। तिनका अरू छोराछोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथसाथ हिँड्थे र तिनी अलप अलप भए, किनभने परमेश्वरले तिनलाई उठाइ लानुभयो। हालेलुया। मतुसाएलको उमेर 187 वर्षको हुँदा तिनले लेमेकलाई जन्माए। लेमेक जन्मेपछि मतुसाएल 782 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। मतुसाएलको जम्मा उमेर 969 वर्ष भएको थियो अनि तिनी मरे। लेमेकको उमेर 182 वर्षको हुँदा तिनले एउटा छोरो जन्माए। तिनले यसो भनेर तिनको नाउँ नोआ राखे, परमप्रभुले श्राप दिनुभएको भूमि हाम्रो काम र परिश्रममा यसले शान्ति दिनेछ, यसले हामीलाई शान्ति दिनेछ। नोआ जन्मेपछि लेमेक 595 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। लेमेकको जम्मा उमेर 777 वर्ष भएको थियो अनि तिनी मरे। नोआ 500 वर्षका हुँदा तिनले सेम, हाम र येपेतलाई जन्माए। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आजको यो वचन हामीले पाठ गरेका छौँ। लामो खण्ड छ, मैले तपाईँहरूको विषयमा पाठ गरेँ, किनभने यो खण्ड पढ्दै गर्दाखेरि हामीले हेर्दछौँ भने एउटाले अर्कोलाई जन्मायो, अर्कोले अर्कोलाई जन्मायो, अर्कोले अर्कोलाई जन्मायो भन्ने यहाँ जेनेरेसनको बारेमा लेखेको छ। अनि यो खण्ड हामीलाई हेर्दाखेरि एउटा साधारण कुराहरू जस्तो लाग्छ, यो त्यति हाम्रो लागि जरुरत छैन जस्तो लाग्छ। तर हामीले यो खण्डलाई हामीले पाठ गर्दै गर्दाखेरि, यो अध्यायलाई उत्पत्ति 5 अध्यायलाई तपाईँ हामीले पाठ गर्दै गर्दाखेरि यहाँ अन्त्यमा 32 पदमा आइपुग्दाखेरि चाहिँ नुहाको जन्म अनि उनको छोराछोरीहरूको जन्म तपाईँ हामी यहाँ देख्दछौँ। नुहाको जन्मको बारेमा तपाईँ हामी यहाँ 29 पददेखि हामीले हेऱ्यौँ भनेदेखि 32 पदसम्म हामी हेऱ्यौँ भने नुहाको बारेमा हामी पाउँदछौँ। अनि तपाईँ हामीलाई थाहा छ नुहा चाहिँ एउटा धार्मिक मानिस थिए। अनि नुहाको जन्मसम्म आइपुग्दाखेरि तपाईँ हामीले हेर्दछौँ भनेदेखि आदम अनि हब्बा यो दुईजनाको परिवार, दुईजनाबाट परमेश्वरले सुरु गर्नुभएको यो परिवार, अनि एकपट्टि अब कैनको वंश छुटिएर गएको छ भने अर्कोपट्टि अब यता सेतको वंश छुटिएर गएको छ। एउटै आदमबाट जन्मेको दुईजना छोराछोरीहरू, दुईटा वंश अलग अलग छुटिएको छ। हाबिलको जन्म उसको परिवार हुनुभन्दा अगाडि नै उसको हाबिललाई चाहिँ उसको दाजुले कैनले मारी पठाएको छ। अनि यहाँ दुईवटा वंश चाहिँ आदमको र हब्बाको जीवनबाट, यो दाम्पत्य जोडीबाट सृष्टिमा चाहिँ वृद्धि भएर गएको तपाईँ हामी देख्दछौँ। यो नाम छ, यो हरेक नामको चाहिँ एउटा एउटा अर्थ छ। अनि यो नामको अर्थ पनि मैले तपाईँहरूको बिचमा यहाँ राखेको छु। यहाँ आदमको जन्म र नुहाको जन्मको बिचको जुन यो एउटा समय छ, आदमदेखि लिएर नुहाको समयसम्मको जुन यो एउटा समय छ, यो समय चाहिँ लगभग 1100 वर्षको अन्तर छ। आदम जन्मेको समयदेखि नुहा जन्मेको जुन समय छ, नुहाको जन्म भएको समय छ, त्यो समय हामीले हेर्दछौँ भने लगभग 1100 वर्ष पुगेको छ। यहाँ बाइबलको सुरु भएको वर्ष अर्थात् आदमको जन्म, जब परमेश्वरले आदमको सृष्टि गर्नुभयो त्यो समयदेखि, त्यो वर्षदेखि नुहाको जन्म भएको जुन मिति छ त्यो समयसम्मको जुन वर्ष छ लगभग 1100 वर्ष, अर्थात् यहाँ 1000 यहाँ 56 वर्ष भनेर तपाईँ हामी पनि लगभग हामी यो अनुमान लगाउन सक्छौँ। लगभग 1100 वर्ष चाहिँ यो समयसम्म बितिसकेको छ। अब यो जुन लामो अन्तर छ, अनि यो लामो अन्तरमा चाहिँ विभिन्न कुराहरू सृष्टिमा भइसकेको छ, धेरै कुराहरू सृष्टिमा घटिसकेको छ घटनाहरू। एकतिर कैनले आफ्नो संसार सुरु गरेको छ, अर्कोतिर आदमको अर्को सन्तानले चाहिँ यहाँ के गर्दैछ, ईश्वरीय सन्तान परमेश्वरलाई खोज्दैछ भनेदेखि अर्को चाहिँ परमेश्वरलाई नखोज्ने अर्को एउटा चाहिँ संसारमा वृद्धि भएर गइरहेको तपाईँ हामी देख्दछौँ। अनि यहाँ आदमको नामको अर्थ मानिस, जसलाई परमेश्वरले सुरुमा नै तपाईँ हामीले अगाडिको अध्यायहरूमा पनि हामीले वचनमा पनि हामीले यो कुरा हेरिसकेका छौँ। आदमको अर्थ हुन्छ मानिस, अनि सेतको अर्थ हुन्छ नियुक्त गरिएको, अर्थात् आदमको कान्छा छोरा सेतको अर्थ हुन्छ नियुक्त गरिएको। अनि एनोसको अर्थ हुन्छ नाश्वर, कमजोर भन्ने अर्थ एनोसको लाग्दछ भने अर्को केनानको अर्थ हुन्छ दुःख, पीडा। अर्को मालेल नामको अर्थ हुन्छ धन्य परमेश्वर, परमेश्वरको हामीले स्तुति गरौँ भन्ने एउटा अर्थ लाग्दछ भने एरेदको नामको अर्थ हुन्छ तल आउनेछ। अनि हनोकको नामको अर्थ हुन्छ प्रारम्भ अथवा शिक्षण अथवा शिक्षाको चाहिँ सुरु भएको अथवा शिक्षा भन्ने एउटा अर्थ लाग्छ भनेदेखि मतुसाएलको नामको अर्थ हुन्छ उसको मृत्युले चाहिँ केही कुराहरू ल्याउनेछ अथवा मतुसाएलको नामको अर्थ चाहिँ यो हुँदछ भने लेमेकको नामको अर्थ विलाप अथवा निराश भन्ने अर्थ लाग्दछ भने नुहाको अर्थ चाहिँ सान्त्वना, शान्ति अथवा विश्राम। आज तपाईँ हामीले यो खण्डलाई हामीले हेर्दै गर्दाखेरि यो खण्डलाई हामी सारांशमा मात्र हामी हेर्न लागिरहेका छौँ, तर आज यो खण्डबाट हामीले हेर्दछौँ भने एउटा ईश्वरीय परिवार, ईश्वरीय जेनेरेसन, परमेश्वरलाई खोज्ने जेनेरेसनको चाहिँ एउटा सुरु भएको छ। गडली जेनेरेसन, गडली फ्यामिली जेनेरेसनको चाहिँ यहाँ के भएको छ, सुरु भएको कुरा हामी पाउँदछौँ। जति पनि मैले अहिले तपाईँहरूको बिचमा मैले पाठ गरेँ उत्पत्ति 5 अध्यायको 1 देखि लिएर 32 पदसम्म, अनि विशेष गरेर सेतको वंश जो चाहिँ उत्पत्ति 5 अध्यायको 6 देखि लिएर 32 पदमा हामी पाउँदछौँ। यो परिवार चाहिँ परमेश्वरलाई एउटा खोज्ने परिवार हो। यो वंश चाहिँ एउटा परमेश्वरलाई खोज्ने वंश भएको कारणले गर्दा, ईश्वरलाई खोज्ने वंश भएको कारणले गर्दाखेरि आज हामी यो वंशलाई चाहिँ अनि यो परिवारलाई चाहिँ हामी ईश्वरीय परिवार अथवा परमेश्वरलाई खोज्ने परिवार, गडली फ्यामिली जेनेरेसन भनेर तपाईँ हामी भन्दछौँ। अनि वास्तवमा उत्पत्ति 5 अध्यायले जल प्रलयसम्मको आदमको चाहिँ सन्तानको लिखित रूपमा हामीलाई विवरण दिँदछ। विशेष गरेर हामीले हेर्दछौँ भनेदेखि उत्पत्ति 5 अध्यायको 6 देखि 32 खण्डले लिखित रूपमा उल्लेख गरिएको आदमको 3 छोराहरू कैन, हाबिल र सेत मध्ये कान्छो छोरा सेतको वंशको बारेमा तपाईँ हामीलाई विवरण दिन्छ। अनि सेतको पुस्ताले ईश्वरीय पुस्तालाई बताउँछ भने कैनको पुस्ताले चाहिँ ऐश्वर्य पुस्तालाई बताउँछ भनेर मैले अघि तपाईँहरूलाई भने। अनि सेतको वंशले चाहिँ संसारमा बढेर गइरहेको ईश्वरबिन समाजमा पनि ईश्वरलाई खोज्नुपर्छ अथवा परमेश्वरलाई खोज्नुपर्छ, उहाँलाई पछ्याउनुपर्छ भन्ने कुरालाई मानेको छ। यसै कारणले गर्दा नै उसको वंशलाई तपाईँ हामी धेरैभन्दा धेरै अध्ययन गर्छौँ। अनि उसको जेनेरेसनले खोज्दै गरेको त्यो जुन परमेश्वरलाई खोज्दै गरेको अनि उसलाई खोज्ने एउटा मन अनि हृदय आएको तपाईँ हामी देख्दछौँ। अनि त्यो हृदय, त्यो मन चाहिँ आज तपाईँ हामीमा अनि तपाईँ हाम्रो छोराछोरीमा अनि हाम्रो सन्तानमा पनि बढ्दै जानुपर्छ भन्ने कुरा हो। अनि यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। यसै कारणले गर्दा पनि आज तपाईँ हामीले सेतको वंशको बारेमा यहाँ हामी हेर्दैछौँ। अनि सेतको वंशको बारेमा आज तपाईँ हामीले हेर्दै गर्दा आदमको कान्छा छोरा अथवा आदमको वंशको कान्छा छोरा सेतको वंश, सेतको सन्तानलाई, उसको त्यो जेनेरेसनलाई तपाईँ हामीले हेर्दै गर्दाखेरि आज तपाईँ हामीले पनि यो संसारमा जस्तोसुकै परिस्थिति भए तापनि हामीले उहाँलाई खोज्न कहिले पनि उहाँको पछि लाग्नको निम्ति कहिले पनि पछाडि पर्नु हुँदैन भन्ने कुरा तपाईँ हामीले थाहा पाउन सक्दछौँ। उत्पत्ति 6 अध्यायको 5-8 पदलाई हामीले हेर्छौँ भनेदेखि त्यहाँ यहाँ यसरी लेखिएको छ, पृथ्वीमा मानिसको दुष्टता बढी भएको र तिनीहरूका हृदयको विचार जुनसुकै भावना निरन्तर खराबी मात्र भएको परमप्रभुले देख्नुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशका पंक्षी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नुहामाथि चाहिँ परमप्रभु अनुग्रह हुनुभयो। यहाँ हामीले हेर्दछौँ भने उत्पत्ति 6 अध्यायको 5-8 पदमा हामीले हेर्दछौँ भनेदेखि संसारमा चाहिँ परमेश्वरलाई खोज्ने भन्दाखेरि परमेश्वरको विरुद्धमा काम गर्ने, घृणित काम गर्ने, दुष्टताले भरिएको मान्छेको चाहिँ के भएको छ, यहाँ बृहत रूपमा चाहिँ संसारमा फैलिएर गइरहेको हामी थाहा पाउन सक्छौँ। यहाँ हामी देख्दछौँ। हामीले वास्तवमा हेर्दछौँ भनेदेखि परमेश्वरप्रति आफ्नो विश्वासलाई सेतको वंशले बचाइराखेको छ भनेदेखि कैनको वंशले, कैनको पुस्ताले चाहिँ परमेश्वरलाई त्यागेर संसारलाई चाहिँ परमेश्वर बिना भ्रष्टतातिर डोराइरहेको तपाईँ हामी देख्दछौँ। परमेश्वर बिना संसार भ्रष्टतातिर, अनैतिकतातिर, अन्धकारतिर बढिरहेको त्यो संसारमा सेतको पुस्तालाई परमेश्वरले आदमको वंश, सेतको कान्छो छोराको पुस्ता, जुन सेतको पुस्ता छ त्यो पुस्तालाई चाहिँ परमेश्वरले आशिष दिनुभएको छ, किनकि त्यो पुस्ताले परमेश्वरलाई खोज्ने निर्णय गरेको छ अनि परमेश्वरलाई पछ्याउने निर्णय गरेको छ। मानिस यति धेरै भ्रष्ट भइसकेको छ, यति धेरै भ्रष्ट भइसकेको थियो त्यो समयसम्म कि त्यो कुरा चाहिँ तपाईँ हामीले उत्पत्ति 6 अध्यायको 5-8 पदमा अहिले हामीले पाठ गरेका छौँ। यो पाठ गर्दा तपाईँ हामीले थाहा पाउन सक्छौँ कि पृथ्वीमा चाहिँ मानिसहरूको दुष्टता चाहिँ बढेको छ, यति धेरै बढेको छ। मानिसहरूको हृदयको विचारहरू चाहिँ जुनसुकै कुराहरू पनि उनीहरूको भावना चाहिँ निरन्तर खराब मात्र परमेश्वरले भएको देख्नुभयो। परमेश्वरले मानिसहरूको हृदयको विचार अनि मानिसहरूको भावना चाहिँ निरन्तर खराब भएको, दुष्टतातिर लागेको उहाँले देख्नुभयो। त्यसै कारणले गर्दा नै परमेश्वरले भन्नुभयो कि मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट अब म मेटिदिनेछु। यहाँ तपाईँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा छ कि तपाईँ हामीले बनाएको होइन, तपाईँ हामीले आफ्नो खर्च गरेर, आफ्नो मेहनत गरेर कमाएको पैसाले किनेको सामानहरू, आफूले बनाएको घरहरू यदि कसैले भत्काइदियो अथवा हामीले किनेको गाडी होस् अथवा हामीले किनेको कुनै पनि कुरा होस्, यदि कसैले भत्काइदियो भनेदेखि तपाईँ हामीलाई कति धेरै दुःख लाग्छ। तर त्यसलाई तपाईँ हामीले कहिले पनि आफै भत्काउँदैनौँ, कहिले पनि तपाईँ हामी बिगार्दैनौँ। हामी सम्हालेर ती कुराहरूलाई हामी चलाउँछौँ, सम्हालेर हामीले ती कुरालाई हिफाजतसँग राख्दछौँ, किनकि हामीले मेहनत त्यसमा गरेका छौँ। अनि मानिसलाई पनि परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको थियो, आफ्नै प्रतिरूपमा बनाउनु भएको थियो, आफ्नै आत्मा उहाँले ती मानिसको हृदयमा हालिदिनु भएको थियो। तर मानिस चाहिँ परमेश्वरदेखि टाढा भएर गयो। जसले सृष्टि गर्यो त्यही सृष्टि गर्ने परमेश्वरको विरुद्धमा चाहिँ मानिस बागी भएर गयो। अनि परमेश्वरले यो कुरा आज भन्दै गर्नुहुँदाखेरि उत्पत्ति 6 अध्यायको 7 पदमा उहाँले भन्दै हुनुहुन्छ कि मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु। यो शब्द उहाँको मुखबाट निस्किँदै गर्दाखेरि उहाँलाई आफ्नो हृदयमा कति धेरै दुःख भयो होला, कति धेरै पीडा भयो होला।
आज तपाईँ हामीले यो कुरा बुझ्न सक्छौँ कि परमेश्वरले यो कुरा आफ्नो मुखबाट निकाल्दै गर्नुहुँदाखेरि, यो कुरा परमेश्वरले निर्णय गर्दै गर्नुहुँदाखेरि उहाँलाई कति दुःख भयो होला, कति पीडा भयो होला, तपाईँ हामी थाहा पाउन सक्छौँ। के मानिस, के घस्रने जन्तु, के आकाशका पंक्षी, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ, परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ। तर यहाँ परमेश्वरले तर भनेर 8 पदमा भन्दै हुनुहुन्छ, नुहामाथि चाहिँ परमप्रभुको अनुग्रह रह्यो। हामीले यो कुरा थाहा पाउन सक्छौँ कि यो लामो 1100 वर्ष जो आदमदेखि लिएर अनि नुहाको जन्मको समयसम्म हामीले हेर्दछौँ भने यो लामो समयमा चाहिँ धेरै दुष्टता संसारमा बढेर गएको छ। तर त्यो दुष्टता बढेर गएको त्यो संसारमा पनि सेतको वंशबाट एउटा आगो कहिले पनि निभेको छैन। त्यो आगोको नाम अथवा त्यो व्यक्तिको नाम चाहिँ नुहा हो। किनभने नुहाले परमेश्वरलाई निरन्तर खोजी गरेको छ, उहाँको अगुवाई खोजेको छ, उहाँको आवाजलाई सुनेको छ, अनि उहाँले भन्नुभएको कुरालाई, उहाँले बोल्नुभएको कुरालाई चाहिँ उसले पालन गरेको छ। हामीले वास्तवमा यो खण्डलाई हामीले हेर्दै गर्दाखेरि आजको यो संसारलाई हामीले हेर्दछौँ भनेदेखि मानिसहरू भ्रष्टतातिर, कुमार्गतिर, संसार चाहिँ अन्धकारतिर बढिरहेको तपाईँ हामी देख्दछौँ। जुन समयमा, जुन नुहाको समयमा परमेश्वरले जल प्रलय गरेर सबै कुराहरू उहाँले सृष्टि गर्नुभएको कुराहरू हामीले नुहाको परिवार बाहेक सबैलाई उहाँले नाश गर्नुभयो। त्यो समयमा मानिसको गल्तीको कारणले गर्दाखेरि निर्दोष घस्रने पशुहरू, आकाशका पंक्षीहरू सबै नष्ट भएका छन्। अनि यो कुरालाई देखेर परमेश्वर पनि दुखित हुनुभएको छ, परमेश्वर पनि निराश हुनुभएको छ। परमेश्वर कहिले पनि तपाईँ हामी भ्रष्टाचारतिर गएको, तपाईँ हामी पापमा फँसेको, तपाईँ हामीले पाप गरेको देखेर उहाँ कहिले पनि खुसी हुनुहुन्न, उहाँ जहिले पनि निराश हुनुहुन्छ। अनि हाम्रो परिवार चाहिँ परमेश्वरलाई खोजी गर्ने, परमेश्वरको आराधना गर्ने, परमेश्वरले देखाउनु भएको बाटोमा हिँड्ने, परमेश्वरको आवाज सुन्ने परिवार तपाईँ हामी हुनुपर्छ। मानिसहरू घोर अन्धकारतिर बढिरहेको त्यो समाजमा, त्यो संसारमा पनि परमेश्वरप्रतिको आफ्नो विश्वासलाई बचाइराख्ने त्यो सेतको वंशलाई हेरेर आज तपाईँ हामीले पनि यो भ्रष्टाचारतिर बढिरहेको यो समाजमा, यो संसारमा यदि हामी परमेश्वरप्रति विशेष योग्य भएर जिउने प्रयास गर्छौँ भने हाम्रो विश्वासको दौडलाई हाम्रो जीवनको अन्तिम घडीसम्म नै हामीले बचाइराख्न सक्छौँ भन्ने कुरा आज तपाईँ हामी यो खण्डबाट तपाईँ हामी थाहा पाउन सक्छौँ। किनकि यो खण्डमा हामीले हेर्दछौँ भनेदेखि संसार अति नै अन्धकारतिर गएको छ, अन्धकारले भरिएको संसार छ, तर पनि त्यो ठाउँमा पनि एउटा दियो निभेको छैन, एउटा आगो निभेको छैन। अनि त्यो आगोको कारणले गर्दाखेरि परमेश्वरले आज तपाईँ हामीलाई पनि यो कुरा बताउँदै हुनुहुन्छ कि यो कुरा सिकाउँदै हुनुहुन्छ। त्यो आगो, त्यो व्यक्तिको नाम, त्यो दियोको नाम नुहा, जसले परमेश्वरलाई खोज्ने अठोट गरे, कहिले पनि उनले परमेश्वरलाई त्यागेनन्, परमेश्वरले देखाउनु भएको बाटोमा उनी हिँड्दै रहे। आज तपाईँ हामीले पनि हाम्रो विश्वासलाई अन्तिम समय बचाइ राख्न सक्छौँ भनेदेखि तपाईँ हामीले परमेश्वरबाट पाएको जुन आशिष छ, परमेश्वरलाई खोज्नुपर्छ भन्ने जुन एउटा मन छ, त्यो हृदय छ, त्यो हृदयलाई चाहिँ आज हामीले हामीमा, हाम्रो छोराछोरीमा अनि हाम्रो आउने भावी पुस्ताहरूमा हामीले बाँड्दै जान सक्छौँ भनेदेखि चाहिँ तपाईँ हामीले जिउँदै गरेको यो जीवन चाहिँ स्वस्थको जीवन हुन्छ, एउटा आशिषित जीवन हुँदछ। हामीले हाम्रो छोराछोरीलाई बाटो देखाउनु नै तपाईँ हाम्रो जीवनको सबैभन्दा ठुलो एउटा कर्तव्य हुन आउँछ। तपाईँ हामीले हाम्रो छोराछोरीलाई चाहे सुनोस् वा नसुनोस्, तपाईँ हाम्रो जीवन रहिन्जेलसम्म तपाईँ हामीले त्यो कुरा सिकाउनु नै पर्छ। यहाँ सेतले सिकाएको कुरा हामीले हेर्दछौँ भने उसको वंशबाट नै नुहाले पनि त्यो कुरालाई के गरेको छ त, उसले सिकेको छ, जानेको छ कि सेतले परमेश्वरलाई खोज्नुपर्छ भन्ने कुरा उसले निर्णय गर्यो। अनि त्यो निर्णय चाहिँ आज हामीले हेर्दछौँ भने सेतको जुन वंश भनौँ, त्यो वंशबाट जन्मेको एउटा छोरा यहाँ नुहाले पनि त्यो कुरा निर्णय गरेको छ। अनि यो कुरा यति मात्र होइन, हामीले वास्तवमा हेर्दछौँ भने नयाँ करारमा पनि गएर हामीले हेर्दछौँ भनेदेखि हिब्रू 11 अध्यायमा विश्वासको उदाहरण दिँदाखेरि हिब्रूको लेखकले हिब्रू 11 अध्यायको 4 देखि 5 पदमा पनि उनले यो नै उत्पत्ति 4 अध्यायको 4 र 5 अध्यायबाट हाबिलको अनि त्यस पछाडि हनोकको उदाहरण दिएको तपाईँ हामी देख्दछौँ। हिब्रू 11 अध्यायको 4 र 5 मैले यहाँ तपाईँहरूको बिचमा राखेको छु। यहाँ यसरी लेखिएको छ, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेछन्। हालेलुया। हाबिल मर्यो, हाबिललाई कैनले मार्यो, तर पनि विश्वासद्वारा नै अझै तिनी बोलिरहेका छन्। यहाँ आज हिब्रूको लेखकले हिब्रूहरूलाई पत्र लेख्दै गर्दा यो कुरा उदाहरण उनले दिँदैछन्। जो हाबिल र हनोक जो चाहिँ कैनको चालमा उनीहरूले हिँड्न इन्कार गरे, उनीहरूले परमेश्वरलाई पछ्याउने निर्णय गरे, मान्छेलाई होइन, तर उनीहरूले चाहिँ परमेश्वरलाई पछ्याउने निर्णय गरे। यहाँ सेतको वंशमा हामीले हेर्दछौँ भने सेतले पनि उसले आफ्नो दाजुलाई पछ्याउने कहिले पनि निर्णय गरेन, तर उसले परमेश्वरलाई पछ्याउने निर्णय गर्यो। आज तपाईँ हामीले पनि यहाँ आफ्नो दाजुभाइलाई होइन, तर तपाईँ हामीले परमेश्वरलाई पछ्याउनुपर्छ। परमेश्वरले मात्र सत्य बाटो देखाउनुहुन्छ भन्ने कुरा तपाईँ हामी थाहा पाउन सक्छौँ। हामीले न त आफ्नो आमा बाउलाई, न त आफ्नो छोराछोरीलाई, न त आफ्नो साथी सङ्गीलाई पछ्याउने हो, तर तपाईँ हामीले चाहिँ परमेश्वरलाई पछ्याउने हो। त्यो परमेश्वरलाई पछ्याउनको निम्ति तपाईँलाई तपाईँको आमा बाउलाई पनि चलाइरहनु भएको हुनसक्छ, तपाईँको दाजुभाइलाई पनि चलाइरहनु भएको हुनसक्छ, तपाईँको छरछिमेकीलाई पनि चलाइरहनु भएको हुनसक्छ, तपाईँ हाम्रो श्रीमान श्रीमतीलाई पनि चलाइरहनु सक्नुभएको हुनसक्छ। भनेदेखि अर्को कुरा, तपाईँ हामीलाई परमेश्वरबाट टाढा लैजानको निम्ति पनि आफ्नो छोराछोरी, आफ्नो आमा बाउ, आफ्नो दाजुभाइ, इष्टमित्र, यो संसारले पनि त्यो भूमिका निभाइरहेको हुनसक्छ। यसै कारणले गर्दाखेरि हामीले चाहिँ यदि परमेश्वरलाई हेरेर अगाडि बढ्छौँ भनेदेखि, परमेश्वरलाई पछ्याउँछौँ भनेदेखि उहाँले चाहिँ तपाईँ हामीलाई जहिले पनि सत्यतातिर नै डोर्याउनुहुन्छ भन्ने कुरा तपाईँ हामीले थाहा पाउन सक्छौँ। यहाँ कैनको चालमा हिँड्न छोडेर हाबिल र हनोकले चाहिँ परमेश्वरलाई पछ्याउने निर्णय गरे, सेतले परमेश्वरलाई पछ्याउने निर्णय गरे। यसै कारणले गर्दा नै परमेश्वरले उनीहरूलाई आशिष दिनुभएको कुरा तपाईँ हामी पाउँदछौँ। अर्को कुरा हनोकको बारेमा यहाँ 5 पदमा के भन्छ त भन्दाखेरि हिब्रू 11:5 पदमा हिब्रूको लेखकले विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाई लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लानुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेको कुरा पुष्टि भएको थियो। आमेन। परमेश्वरलाई प्रसन्न पार्ने काम चाहिँ यहाँ हनोकले गरेको थियो भन्ने कुरा तपाईँ हामी बुझ्दछौँ, यहाँ देख्दछौँ। किनभने बाइबलले स्पष्ट रूपमा तपाईँ हामीलाई भन्दछ परमेश्वरको वचनले कि हनोकले चाहिँ परमेश्वरलाई प्रसन्न पार्ने काम गरेका थिए। यसै कारणले गर्दा हनोकको जीवनबाट तपाईँ हामीले सिक्नुपर्छ। त्यसै कारणले गर्दा नै मैले अघि तपाईँहरूलाई कि हनोकको अर्थ हुन्छ शिक्षा, अथवा उसको जीवनबाट चाहिँ तपाईँ हामीले सिक्नुपर्ने कुरा छ। जसरी हनोकले परमेश्वरलाई प्रसन्न पार्ने काम गरे, आज तपाईँ हामीले पनि परमेश्वरलाई प्रसन्न पार्ने काम गर्नुपर्छ। उत्पत्ति 5 अध्यायको अघि मैले पढेको खण्डमा 24 पदमा यो कुरा हामी पाउँदछौँ कि हनोक चाहिँ परमेश्वरको साथसाथमा हिँड्थे र तिनी अलप भए, किनभने परमेश्वरले तिनलाई उठाइ लानुभयो भनेर यहाँ लेखिएको छ। परमेश्वरले त्यो व्यक्तिलाई जिउँदै उठाइ लानुभयो, उनी अलप भए, किनभने परमेश्वरलाई चाहिँ हनोकले के गरेको थियो? प्रसन्न पार्ने काम गरेको थियो। आज तपाईँ हामीले परमेश्वरलाई प्रसन्न पार्ने काम गर्छौँ भनेदेखि, उहाँलाई खोज्ने काम तपाईँ हामी गर्छौँ भनेदेखि, तपाईँ हामी यो संसारमा भएर, यो संसारमा यो सांसारिक जीवन जिएर पनि, यो संसारमा परमेश्वरले दिनुभएको यो जीवन जिएर पनि, यो भ्रष्टताले भरिएको यो संसारमा तपाईँ हामीले असल जीवन जिउन सक्छौँ। यो संसारमा पनि, यो भ्रष्टताले भरिएको यो संसारमा पनि हामीले असल जीवन जिउन सक्छौँ भन्ने कुरा तपाईँ हामी यहाँ थाहा पाउन सक्दछौँ। किनभने यहाँ हनोकले त्यो भ्रष्टताले भरिएको संसारमा पनि परमेश्वरलाई प्रसन्न पार्ने काम गरेका थिए। तर बाँकी हामीले हेर्दछौँ भनेदेखि संसारमा अरू कुरा त तपाईँ हामीले उत्पत्ति 6 अध्याय पढ्दा नै हामी थाहा पाउँछौँ कि मान्छेको हृदय अनि मन चाहिँ कति कठोर भएको थियो, कति भ्रष्टतातिर लागेको थियो भन्ने कुरा तपाईँ हामी थाहा पाउन सक्छौँ। हामीले यो कुरा बुझ्नु अति नै आवश्यक छ कि संसार जति नै भ्रष्ट भएर गए तापनि परमेश्वरको आराधना गर्ने, उहाँको वचनमा विश्वासयोग्य रहने, उहाँको वचन पालन गर्ने र उहाँको प्रतिज्ञाको प्रतीक्षा गर्ने मानिसहरू केही मात्रामा भए तापनि यो संसारमा सधैँ नै भइरहन्छ। जसरी यहाँ सेतको वंश रह्यो, जसरी नोआ रह्यो, त्यसरी नै थोरै मात्रामा भए तापनि जल प्रलय पछाडि संसारमा सृष्टिमा भएको परिवार भनेको नुहाको परिवार मात्रै हो। अनि त्यो परिवारलाई परमेश्वरले बचाइ नै राख्नुभयो। हामी थाहा पाउन सक्छौँ कि परमेश्वरले यो संसारमा जस्तोसुकै दुष्टताले भरिएको मानिसहरू भए तापनि परमेश्वरले त्यो मानिसहरूले त्यो दुष्टताले भरिएको संसारमा त्यो मानिसहरूको बिचमा पनि उहाँलाई खोज्ने, उहाँको आराधना गर्ने, उहाँले देखाउनु भएको बाटोमा हिँड्ने मान्छेलाई उहाँले सुरक्षित राख्नुभएको छ भन्ने कुरा तपाईँ हामी थाहा पाउन सक्छौँ। यो कुरा हामी सेतको पुस्ताबाट पनि तपाईँ हामी थाहा पाउन सक्छौँ भने नयाँ करारमा स्वयं प्रभु येशू ख्रीष्टले पनि यो कुरालाई उद्धृत गर्नुभएको छ। मत्ती 7 अध्यायको हामीले 13 देखि 14 पदमा हामीले गएर हेऱ्यौँ भनेदेखि यो कुरा अझ धेरै स्पष्ट रूपमा थाहा पाउँछौँ। जसरी नुहा परमेश्वरको वचनलाई उहाँलाई पछ्याउने निर्णय गर्यो, जसरी हनोक परमेश्वरको साथ साथमा हिँड्ने, परमेश्वरलाई प्रसन्न पार्ने काम गर्यो, अनि त्यो बाटोमा हिँड्नु, त्यो मार्गमा हिँड्नु चाहिँ त्यति सजिलो छैन, किनभने संसारले चाहिँ हामीलाई हरेक दिन खिचिरहेको हुन्छ। तर यो संसारले खिचिरहेको यो दुष्टताले भरिएको यो संसारमा पनि तपाईँ हामीले हाम्रो आत्मालाई सुरक्षित राख्न सक्छौँ। कसरी हामीले त्यो आत्मालाई सुरक्षित राख्न सक्छौँ भन्ने कुरा तपाईँ हामीले परमेश्वरको वचनबाट सिक्दै आइरहेका छौँ। तर पनि तपाईँ हामीलाई हिँड्नु धेरै गाह्रो छ, अप्ठ्यारो छ, अप्ठ्यारो लाग्छ। तर पनि त्यो संसारमा, यो संसारमा जसरी तपाईँ हामी आज हामी यसरी सङ्गतिमा बसेका छौँ, यसरी उहाँको वचन हामी सुन्दैछौँ, अनि यसको उहाँको वचन मात्र सुन्ने होइन, तर आज तपाईँ हामी चाहिँ उहाँलाई खोज्छौँ पनि, उहाँलाई हामीले हाम्रो हृदयमा स्थान दिएका छौँ। अनि उहाँलाई जसले आफ्नो हृदयमा स्थान दिँदछ त्यसलाई परमेश्वरले आशिष दिनुहुन्छ, परमेश्वर त्यसको साथसाथमा हुनुहुन्छ। अनि तपाईँ हामीले यो कुरा बुझ्नुपर्छ। तर त्यो कुरा चाहिँ सजिलो छैन है भन्ने कुरा प्रभु येशू ख्रीष्टले पनि यहाँ मत्ती 7 अध्यायको 13 देखि 14 पदमा हामी पाउँदछौँ। जसरी हामीले सेतको वंशलाई, परिवारलाई सजिलो भएन त्यो संसारमा जिउनको निम्ति, तर पनि उनीहरूले त्यो विश्वासलाई बचाइराखे अनि उनीहरूले परमेश्वरबाट त्यो आशिष पाए। अनि आज तपाईँ हामीले हेर्दछौँ भनेदेखि म तपाईँहरूको बिचमा पाठ गर्न चाहन्छु मत्ती 7 अध्यायको 13 देखि 14 पद। यहाँ यसरी लेखिएको छ, मत्ती 7 अध्यायको 13 देखि 14 पदमा हामीले शीर्षक थाहा छ, तपाईँहरूले बाइबल खोलेर हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्। आमेन। यहाँ प्रभु येशू ख्रीष्टले स्वयं भन्नुभएको छ कि साँघुरो ढोकाबाट भित्र पस्ने कोसिस गर, जसरी सेतको वंश पस्ने कोसिस गर्यो, सेतको परिवार पस्ने कोसिस गर्यो, सेतको परिवार अनि सेतको वंशले, सेतको पुस्ताले चाहिँ त्यो साँघुरो ढोकाबाट पस्ने प्रयास गरेको कारणले गर्दा नै नुहाको जन्म भयो। नुहाले त्यो साँघुरो बाटोबाट हिँड्ने कोसिस गरेको कारणले गर्दा नै ऊ त्यो जल प्रलयबाट विनाश भएन, उसको परिवार विनाश भएन, किनभने परमेश्वरले नुहाको परिवारलाई सुरक्षित राख्नुभयो। यदि नुहा पनि त्यो फराकिलो बाटोमा हिँड्ने निर्णय गरेको भएदेखि नुहा पनि त्यो जल प्रलयसँगै नाश भएर जाने थियो। तर नुहाले त्यो संसारलाई पछ्याउन छोडेर परमेश्वरलाई पछ्याउन गाह्रो भए तापनि परमेश्वरलाई पछ्याउने निर्णय गरेर त्यो साँघुरो ढोकाबाट हिँड्ने उनले निर्णय गरेको कारणले गर्दा नै ऊ लगायत उसको सम्पूर्ण परिवार बचेको तपाईँ हामी देख्दछौँ। अनि यहाँ अर्को कुरा प्रभुले के भन्दै हुनुहुन्छ, विनाशमा पुर्याउने ढोका चाहिँ फराकिलो हुन्छ अनि त्यो सजिलो हुन्छ। हेर्नुहोस्, आज तपाईँ हामीलाई संसारमा जिउनको निम्ति तपाईँ हामीलाई कुनै पनि गाह्रो हुँदैन, तर परमेश्वरको वचन पालन गरेर परमेश्वरको वचन अनुसार म जिउँछु भन्ने कुरा जब तपाईँ हामीलाई लाग्दछ भनेदेखि तपाईँ हाम्रो जीवनमा कठिनाइहरू आउँछ, विभिन्न सतावटहरू आउन थाल्छ अनि त्यो गाह्रो हुन्छ। धेरै कुराहरू छ जसले चाहिँ तपाईँ हामीलाई परमेश्वरको वचनमा होइन तर संसारतिर लानको निम्ति चाहिँ हाम्रो शरीरहरूले के गरिरहेको हुन्छ, खिचिरहेको हुन्छ, हाम्रो मनले खिचिरहेको हुन्छ, हाम्रो आँखाले, हाम्रो जीवनमा चाहिने हरेक आवश्यक कुराहरूले तपाईँ हामीलाई खिचिरहेको हुन्छ। तर परमेश्वरको वचनले तपाईँ हामीलाई स्पष्ट रूपमा बताएको कुरा तपाईँ हामी देख्दछौँ कि प्रभु येशू ख्रीष्टले पनि स्वयं भन्नुभएको छ कि विनाशमा पुर्याउने ढोका चाहिँ फराकिलो हुन्छ अनि सजिलो हुन्छ। त्यो बाटोमा हिँड्नु तपाईँ हामीलाई सजिलो लाग्दछ। तर परमेश्वरले यति मात्र भन्नु भएन, प्रभु येशू ख्रीष्टले यति मात्र भन्नु भएन कि यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। अनि प्रभु येशू ख्रीष्टले यो पनि भन्नुभयो कि यो संसारको बाटोमा हिँड्नेहरू, त्यो फराकिलो बाटोमा हिँड्नेहरू, फराकिलो संसारमा आफ्नो जीवन जिउन चाहनेहरू, फराकिलो संसारमा जीवन जिउन चाहनेहरू, त्यो बाटोभित्र पस्नेहरू चाहिँ धेरै हुन्छन् भनेर प्रभुले भन्नुभएको छ। आज संसारमा हामीले हेर्दछौँ भनेदेखि त्यो फराकिलो बाटोमा हिँड्ने, संसारको जस्तो भएर म जीवन जिउँछु भन्ने मानिसहरू संसारमा धेरै पाउँदछौँ। अनि त्यो ढोकाबाट धेरै पस्छ भनेर प्रभु येशू ख्रीष्टले स्वयं भन्नुभएको छ। अब किन त भन्दाखेरि त्यसले चाहिँ यहाँ त्यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले यहाँ 14 पदमा भन्दै हुनुहुन्छ, किनभने जीवनमा पुर्याउने ढोका चाहिँ साँघुरो हुन्छ। अब अर्को ढोका छ, त्यो चाहिँ जीवनमा पुर्याउने ढोका छ। अनि त्यो जीवनमा पुर्याउने ढोका चाहिँ साँघुरो छ, त्यो बाटो कठिन छ, प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ यहाँ। अनि जसले जीवनमा पुर्याउँछ, अनि जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्। हेर्नुहोस् है, त्यो ढोका छ, जुन ढोका चाहिँ साँघुरो छ, अनि त्यो कठिन छ, गाह्रो छ त्यो ढोकाबाट भित्र पस्नुको निम्ति। तर त्यो ढोकाले चाहिँ के गर्छ? तपाईँ हामीलाई जीवनमा पुर्याउँछ। आमेन। त्यो ढोकाले तपाईँ हामीलाई जीवनमा पुर्याउँछ। अनि त्यो जीवनमा पुर्याउने ढोकाबाट भित्र पस्नु चाहिँ तपाईँ हामीले कोसिस गर्नुपर्छ। अनि त्यो ढोका भेटाउनको लागि मान्छेलाई धेरै कठिन पर्छ, त्यो भेटाउने थोरै मात्र हुन्छन्, प्रभुले भन्दै हुनुहुन्छ यहाँ। किनभने जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्, प्रभुले भन्दै हुनुहुन्छ। धेरै हुँदै होइन, तर थोरै हुन्छन् भनेर प्रभु येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ। अनि यहाँ तपाईँ हामीले हेर्दछौँ भने नुहाले त्यो जीवनको ढोका भेटाएको छ। अनि त्यो ढोकाबाट नुहा भित्र पसेको छ। अनि परमेश्वरले त्यो सारा सृष्टिलाई जल प्रलयले नाश गर्दै गर्नुहुँदाखेरि पनि नुहाको परिवार बाँचेको छ। आज तपाईँ हामीले पनि यहाँबाट बुझ्नुपर्छ कि तपाईँ हामीले चाहिँ परमेश्वरको वचन पालन गरेर परमेश्वरको वचन अनुसार जीवन जिउनको निम्ति चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरा प्रभुले तपाईँ हामीलाई आजको वचनबाट भन्दै हुनुहुन्छ। अनि लुका 13 अध्यायको 24 पद 22 दिन हामीले अगाडि हेऱ्यौँ भने, अब सहर सहर र गाउँ गाउँ भएर यात्रा गर्दै शिक्षा दिँदै उहाँ यरूशलेमतिर जानुभयो। कुनै एकजना मानिसले उहाँलाई सोध्यो, प्रभु, के उद्धार पाउनेहरू थोरै हुन्छन्? यहाँ प्रभुलाई प्रश्न गरेछ। प्रभु येशू ख्रीष्टले गाउँ गाउँमा सहर सहरमा परमेश्वरको शिक्षा दिँदै हुनुहुन्छ, परमेश्वरको वचनको शिक्षा दिँदै हुनुहुन्छ, जीवनको मार्गको बारेमा उहाँले बताउँदै हुनुहुन्छ। अनि त्यसै बिचमा चाहिँ एकजना व्यक्तिले प्रभुलाई सोधेको छ, प्रभु, के उद्धार पाउनेहरू थोरै हुन्छन्? सायद प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो, त्यो बेला शिक्षा दिँदै हुनुहुन्थ्यो कि जीवनको मार्गमा पुर्याउने जुन ढोका छ त्यो ढोकाबाट भित्र पस्ने मानिसहरू थोरै हुन्छन्। अथवा प्रभुले त्यही शिक्षा दिँदै हुनुहुन्थ्यो होला कि जीवनको मार्ग तिमीहरू खोजी गर, कि जीवनको त्यो मार्ग खोजी गर जसले चाहिँ तिमीहरूलाई मृत्युबाट बचाउँछ, जसले चाहिँ तिमीहरूलाई त्यो अनन्तको मृत्युबाट बचाउँछ। त्यो ढोकाको खोजी गर, परमेश्वरको खोजी गर, त्यो साँघुरो ढोकाबाट तिमीहरू भित्र पस्ने कोसिस गर भनेर सायद प्रभुले भन्दै हुनुहुन्थ्यो होला। सायद त्यो शिक्षा दिँदै हुनुहुन्थ्यो होला। अनि त्यो शिक्षा दिँदै गर्नुहुँदाखेरि त्यहाँ एकजना व्यक्तिले सोधेको छ प्रभुलाई कि के उद्धार पाउनेहरू थोरै हुन्छन्? अनि प्रभुले उहाँलाई भन्नुभएको छ 24 पदमा, साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्छन् तर सक्ने छैनन्। हालेलुया। यहाँ प्रभु येशू ख्रीष्टले स्वयं भन्नुभएको छ। आज किन मान्छेहरू यो ढोकाबाट पस्न सकेको छैन? किन तिमी चाहिँ यो ढोकाबाट पस्ने प्रयत्न गर भनेर प्रभुले तिनीहरूलाई भन्दै हुनुहुन्छ। त्यो एकजना व्यक्तिले सोधेको प्रश्नको जवाफमा किन प्रभुले आज यहाँ भन्दै हुनुहुन्छ कि साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। हेर्नुहोस्, आज तपाईँ हामीले हाम्रो जीवनको अन्तिम घडीसम्म नै त्यो साँघुरो ढोकाबाट पस्ने चाहिँ हामीले के गर्नुपर्छ? खोजी गर्नुपर्छ। तपाईँ हामी त्यो ढोकाबाट पसिसकेका छौँ, तर त्यो ढोकाभित्र पसिसकेपछि त्यो जीवनमा तपाईँ हामी पसिसकेका छौँ, तर तपाईँ हामी त्यो जीवनमा पसिसकेका आज तपाईँ हामीले चाहिँ यो कुरा जान्नुपर्छ, बुझ्नुपर्छ कि हामीले पाएको यो जीवनलाई चाहिँ हरेक समय हरेक घडी चाहिँ उहाँमा नै अर्पण गरेर जीवन जिउनुपर्छ। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो छ, त्यो भित्र पस्न गाह्रो हुन्छ, धेरैजना पस्ने कोसिस गर्छन् तर सक्दैनन्। किन सक्दैनन् त? के भन्दाखेरि आज तपाईँहरूलाई थाहा छ, प्रभुलाई थाहा थियो कि यो संसार अनि यो संसारको रीति रिवाजहरू परमेश्वरलाई थाहा थियो, प्रभु येशू ख्रीष्टलाई थाहा थियो कि यो संसारले चाहिँ मान्छेलाई कतातिर लैजान्छ भन्ने कुरा उहाँलाई स्पष्ट रूपमा थाहा थियो। कोसिस गरे तापनि मान्छेहरू सक्ने छैनन् भन्ने कुरा उहाँलाई थाहा थियो। तर के भन्दै हुनुहुन्छ उहाँले? कोसिस गर्न तिमीहरू नछोड, तिमीहरू प्रयत्न गर, त्यो साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु, धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। आज तपाईँ हामी विश्वासीहरू प्रभु येशू ख्रीष्टमा विश्वास गरेर उद्धार मुक्ति पाएको, जीवन पाएको, आज तपाईँ हामी परमेश्वरको परिवारहरू, आज तपाईँ हामीले चाहिँ हामी एउटा गडली फ्यामिली जेनेरेसन हामीले सृष्टि गर्दै लानुपर्छ। आज तपाईँ हामीले चाहिँ हामी मात्र होइन, तर हाम्रो छोराछोरीलाई, आउने हाम्रो भावी पुस्तालाई पनि यो कुरा सिकाउनुपर्छ कि साँघुरो ढोकाबाट तिमीहरू पस्ने प्रयत्न गर। धेरैजना कोसिस गर्छ तर पनि सक्दैनन्, तर तिमीहरूले के गर, कोसिस गर भनेर प्रभुले भन्दै हुनुहुन्छ। अनि यो कुरा तपाईँ हामीले पनि सिकाउनुपर्छ। यो कुरा आज तपाईँ हामीले हमेसा बताउनु पर्ने हुँदछ। अनि कन्क्लुजनमा अथवा अन्तिममा आएर तपाईँ हामीले आजको वचनलाई हामीले हेर्दछौँ भनेदेखि, यदि हामी परमेश्वरको विश्वासमा खडा रहने कुरामा र उहाँको वचन पालन गर्ने कुरामा एक्लो महसुस गर्छौँ भने हामीले याद राख्नुपर्ने यो कुरा छ कि हामी कहिले पनि एक्लो छैनौँ। हामी परमेश्वरको वचन पालन गर्दै गर्दा, परमेश्वरले देखाउनु भएको बाटोमा हिँड्दै गर्दा तपाईँ हामी एक्लो हुन्छौँ। हामी आफ्नो आमा बाबुबाट एक्लो हुन सक्छौँ, हामी आफ्नो छोराछोरीबाट एक्लो हुन सक्छौँ, हामी आफ्नो साथीभाइबाट एक्लो हुन सक्छौँ, हामी आफ्नो आफन्तहरूबाट एक्लो हुन सक्छौँ, आफूले मन परेको मान्छेबाट एक्लो हुन सक्छौँ। तर पनि परमेश्वरले तपाईँ हामीलाई कहिले पनि छोड्नु भएको छैन। हामी कहिले पनि एक्लो छैनौँ। आज पनि उहाँमा विश्वास गर्ने धेरै मानिसहरू यो संसारमा छन् भन्ने कुरा तपाईँ हामीले विश्वास गर्नुपर्छ। आज ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू धेरै संसारमा छन्। अनि ख्रीष्टलाई विश्वास गर्ने मात्र होइन, साँचो रूपमा विश्वास गरेर उहाँले देखाउनु भएको बाटोमा हिँड्ने धेरै मानिसहरू छन् भन्ने कुरा तपाईँ हामीले याद गर्नुपर्छ। हामीले आदमको वंश, सेतको परिवारको पुस्तालाई, सेतको पारिवारिक पुस्तालाई हामीले हेरेर यो कुरा थाहा पाउन सक्छौँ कि त्यो दुष्टताले भरिएको संसारमा विश्वासयोग्य भएर उनीहरूले जीवन जिएको छ। त्यो परिवारले परमेश्वरलाई खोजी गरेको छ। अनि आज तपाईँ हामीले पनि यो संसारमा परमेश्वरलाई पाएका छौँ, प्रभु येशू ख्रीष्टलाई हामीले पाएका छौँ, हामीले जीवन पाएका छौँ। अनि यति मात्र होइन, हामीले एउटा ईश्वरीय परिवार पनि हामीले पाएका छौँ। अनि यो ईश्वरीय परिवार जुन छ, परमेश्वरले दिनुभएको जुन परिवार छ, हामी मण्डली परिवार भन्छौँ। हामीले हाम्रो आफ्नै परिवार छ, हाम्रो मण्डली परिवार छ, हाम्रो समाज छ, यो संसार छ। तर यो समाज, यो संसारमा परमेश्वरले तपाईँ हामीलाई राख्नु भएको भए तापनि हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि तपाईँ हामी चाहिँ आज परमेश्वरको परिवार हौँ। हामी उहाँलाई खोज्ने, उहाँको खोजी गर्ने अनि उहाँको आराधना गर्ने हामी परिवार हौँ। अनि हामीले हाम्रो परिवारलाई सधैँ नै उहाँको खोजी गर्ने परिवार बनाएर राख्न तपाईँ हामीले कोसिस गर्नुपर्छ। जसरी सेतले आफ्नो परिवारलाई, आफ्नो सन्तानलाई परमेश्वरलाई खोजी गर्नुपर्छ भन्ने कुरा, परमेश्वरलाई पछ्याउनुपर्छ, उहाँले देखाउनु भएको बाटोमा हिँड्नुपर्छ भन्ने कुरा सिकाए, त्यसरी नै तपाईँ हामीले पनि हाम्रो परिवारलाई सिकाउँदै जानुपर्छ। अनि हाम्रो परिवार चाहिँ यो संसारमा ज्योति बनेर, यो संसारमा दुष्टताले भरिएको संसारमा पनि परमेश्वरलाई खोजी गर्ने एउटा ज्योति बनेर जिउन सक्छन्। म तपाईँहरूलाई यही कुरा म भन्न चाहन्छु कि आज हामीले उत्पत्ति 5 अध्यायको हामीले 1 देखि लिएर 32 पदमा हामीले हेर्दै गरेको यो वचनबाट आज तपाईँ हामीलाई परमेश्वरले सिकाउन खोज्नुभएको कुरा चाहिँ यही नै हो कि हामी परमेश्वरलाई खोजी गरौँ अनि उहाँले देखाउनु भएको बाटोमा हामी हिँड्न सकौँ। उहाँले देखाउनु भएको बाटोमा हामीले हाम्रो छोराछोरीलाई, हाम्रो परिवारलाई अनि हाम्रो यो संसारमा भएका, समाजमा भएका मानिसहरूलाई हेर्न सकौँ भनेर नै परमेश्वरले आज तपाईँ हामीलाई यो वचन तपाईँ हामीलाई दिनुभएको छ। यो वचनबाट परमेश्वरले सिकाउनु भएको कुरालाई हामीले हाम्रो मन मस्तिष्कमा, हामीले हृदयमा राखेर चाहिँ तपाईँ हामीले यो संसारमा जीवन जिउनु पर्दछ। परमेश्वरलाई महिमा भएको होस्। यति भन्दै म आजको वचनलाई म यहीँ राख्न चाहन्छु। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस्, छोटो प्रार्थना गरौँ।